अन गरेँ त्यही पनि के कहाँ हुन्छ। स्क्रिनसट भयो मेरो।
Yes, sir.
Run भयो।
सर, मैले इमेज डाउनलोड गरेर गरेको थिएँ के अरे कन्टेनरमा।
कुन कन्टेनर भन्दा नि त्यो तलकोमा?
नै, यस सर, इमेजै हालिदिएँ कन्टेनरमा।
त्यो हाल्दा हुन्छ, झन् राम्रो हो। इमेज हाल्दा नि भयो। नभए हामीसँग त्यो अर्को फन्ट असम कि एउटा के छ क्या प्याकेजको नेम, त्यसमा पनि अलि भेरिएसन टाइपको आइकनहरू प्रोभाइड गर्छ कि डिफल्टभन्दा पनि। सुरुमा हामी लेआउट बनाऊँ भनेपछि त्यसको अहिलेलाई के गरेँ भन्दाखेरि म यिनीहरूलाई एउटा अर्कै कम्पोनेन्ट बनाएर हालिदिन्छु ल। यो पार्ट र यो रो र यो कोलमलाई गजङ गजङ हुन्छ कि कोलममा हाम्रो यो फर्स्ट रो, यसलाई म अर्को विजेट बनाएर हाल्छु है। जस्तै ल कमनी भनेर फोल्डर बनाइदिएँ मैले।
फोल्डर बनाउने कि सर फाइल?
फोल्डर, यो भित्र चाहिँ फाइल। अब
कमन नामको फोल्डर बनाउनु भयो।
यो भित्र नयाँ फाइल बनाउँछु एउटा, यसको लागि के राखिदिउँ न, टप रो भनेर राखिदिन्छु ल। टप रो डट डाट भनेर राखिदिएँ। त्यो नामको म एउटा यहाँ स्टेटलेस विजेट क्रिएट गर्छु। यसको नाम भनेको टप रो भनेर राखिदिएँ। अनि मेरो यो रो जुन छ, यो पार्ट मेरो टप स्क्रिनको रो, यसलाई चाहिँ म त्यसमा पास गरिदिन्छु। अब मैले यसलाई रियुज गर्न सक्छु। त्यसको लागि के गर्नु पर्यो, होम स्क्रिनमा यहाँनिर मेरो रहेछ।
सर, सुरुको रोदेखि नै त्यहीँ हालिदिने सबै?
हामीले यो पार्टलाई छुट्टै कम्पोनेन्ट बनाउने क्या अहिले।
एउटा रोलाई मात्रै कि सबैलाई?
अहिले फर्स्ट रोलाई छुट्टै बनाउने, यो कन्टेनरलाई छुट्टै बनाउने के।
मैले भनेको त्यो रोभित्रको कतिवटा कन्टेनरलाई हामीले उतातिर हाल्नुपर्ने, सबै कि एउटा मात्र?
रो नै सबैलाई।
ए, रोको सबैलाई?
रो नै पुरै कम्प्लिट कट गरेर हालिदिने त।
ए, रो अनि रोभित्र भएको कन्टेनर?
त्यही त, रोभित्रको सबै के, रो नै सबै कपी गरिदियो के थियो मेरो यहाँ।
भनेको तलसम्मै गरिदिँदा हुन्छ।
यहाँदेखि यहाँसम्म पुरै रोलाई नै के, यति रोलाई। अनि त्यो मैले यहाँ पेस्ट गरिदिएँ। अब म यहाँनिर नेम दिनु पर्यो, टप रो भनेर छ, त्यो दिएँ। अहिले म दिन्न भनेपछि मेरो रो ए रनै गरेको छैन मैले त डिबगिङ। माइक अफ गर्नु ल देवरात एकछिन।
रो हट्यो। सो रो युज गर्नको लागि मैले यहाँ टप रोलाई यहाँनिर यसरी युज गरेँ।
एकचोटि सर, टप रो देखाइदिनु त, के गर्नुभयो?
टप रो भन्ने फाइलमा त्यही त हो नि, रियुजेबल विजेट बनाउने, नाम टप रो दिने, त्यो रो भन्ने कुरालाई चाहिँ यहाँ पेस्ट गरिदिने। अब त्यो रोलाई चाहिँ कति युज गर्नु पऱ्यो भने टप रो भनेर युज गर्ने त हो नि। रिटर्न चाहिँ अघिको रो गर्नु पऱ्यो कि यसले।
सर, बुझिनँ हौ यो।
के बुझ्नु भएन?
यो एउटा त्यो त्यहाँको हामीले रोलाई यता लग्यौँ एउटालाई, होइन? अनि त्यसपछि त्यो उता।
त्यो रोलाई रियुजेबल बनाउनु न, त्यही त गरेँ मैले। रोलाई कट गर्नुभयो,
हजुर सर, मैले उहाँ पेस्ट चाहिँ गरेँ।
यहाँनिर पेस्ट गर्नुभयो।
हजुर, अब यो माथिकोमा ओभर राइडहरू लेख्दैछु।
ओभरराइड किन लेख्नु पऱ्यो, त्यहाँ भइहाल्छ नि पहिला। स्टेटलेस बनाउनु,
अलरेडी हुन्छ, मेरोमा त आएन सर।
स्टेटलेस विजेट बनाउनु भएन, एसटिएल गरेर।
उतातिरै हामीले स्टेनलेस विजार्ड बनाउने कि के?
सुरुमा जस्तै ल अहिले तपाईँको यहाँ रो थियो होइन, रोलाई कट गर्नुभयो, अनि यो टप रो डट डाट भन्नेमा एउटा स्टेटलेस विजेट बनाउनु भयो होइन, गर्नुभयो यति देवव्रत?
हजुर सर, कट गरेँ भर्खर।
अनि यहाँनिर टप रो डट डाटमा स्टेटलेस विजेट बनाउनु भयो होइन,
बनाउँदैछु सर,
विजेट
स्टेनलेस विजार्ड होइन? स्टेनलेस।
भयो यहाँसम्म
हुँदैछ सर, हुँदैछ, रोक्नु।
बनाउनु भयो स्टेटलेस विजेट।
हजुर सर, स्टेनलेस विजेट बनाएँ।
अनि यसको नाम टप रो दिनु, अहिले दिनुभयो,
दिँदैछु सर, दिँदैछु।
भयो यहाँसम्म।
हजुर सर, त्यहाँसम्म त भयो।
अनि त्यो रोलाई चाहिँ यहाँ ल्याएर पेस्ट गरिदिनु कि यो प्लेस होल्डरको ठाउँमा, कन्स प्लेस होल्डरको ठाउँमा
कहाँ पछि पेस्ट गर्ने हो सर?
यो जुन प्लेस होल्डर छ रिटर्न गरेको छ यसले कन्स प्लेस होल्डर,
हजुर।
यो हटाएर चाहिँ के रिटर्न गर्नु पऱ्यो, त्यो अघिको रो रिटर्न गर्नु पऱ्यो। अनि यहाँनिर
भनेको त्यसलाई हटाइदिने अनि त्यसमा रिटर्न रो हालिदिने।
रोलाई अघि कट गरेको कुरा त्यहाँ पेस्ट गर्नु पऱ्यो।
ए हुन्छ सर, ल।
त्यहाँनिर कमा होला तल, कमा छ भने यसरी कोलन गर्नु पऱ्यो कि यहाँ पेस्ट गर्दा चाहिँ
ल, यति गरेपछि हुन्छ सर।
भयो होइन।
हजुर सर, ट्राई गर्दैछु, रुक्नु एक मिनट। तपाईँ सुरु गर्दै गर्नु, म भनिहाल्छु भएपछि।
अनि त्यो मैले टप रोलाई यहाँ युज गरेँ। अब यो कन्टेनर पनि त्यही कमान्डमा लगेर हालिदिउँ। त्यसको लागि म अहिले यसमा के दिन्छु भन्दाखेरि ल टप कन्टेनर भनेको थियो, अथवा मिडल कन्टेनर दियो। ल एउटा अर्को फाइल बनाउँछु कमनमा, यसको नाम दिन्छु middle container dot dart. So मलाई अब यो कन्टेनरलाई पनि रियुजेबल बनाउनु पऱ्यो है। सो यसलाई छुट्टै कम्पोनेन्ट बनाएर राख्छु विजेट बनाएर। त्यसको लागि यो पनि मलाई यहाँ स्टेटलेस विजेट बनाउनु पऱ्यो। यसको नाम चाहिँ मेरो मिडल कन्टेनर भनेर। अब पनि त्यही गरे जस्तै मलाई होम स्क्रिनको जुन यो कन्टेनर छ यति पार्टलाई यसलाई चाहिँ छुट्टै विजेट बनाउनु पऱ्यो। सो यसको लागि म के गर्छु, यो कोलमभित्रको यो कन्टेनरलाई जति कन्टेनर छ यसलाई म कट गर्छु अनि मिडल कन्टेनरमा यहाँनिर प्लेस होल्डरको ठाउँमा रिटर्न गरिदिन्छु। कमाको ठाउँमा मैले कोलन गरेँ। अब मैले यो मिडल कन्टेनरलाई रियुज गर्न सक्छु है, यो मिडल कन्टेनर भनेर। अहिले मैले होम स्क्रिनबाट त्यो हटाइदिइसकेँ कन्टेनरलाई। सो अब मैले मिडल कन्टेनर भनेर यसरी यहाँनिर युज गर्न सक्छु अथवा अरू कुनै स्क्रिनमा युज गर्न सक्छु है। सो यहाँसम्म गर्ने, यो टप रोलाई पनि रियुजेबल बनाउनु, यो मिडल कन्टेनर पनि रियुजेबल बनाउनु, छुट्टै विजेट बनाउनु। अर्को के थियो हामीसँग, अर्को यति गर्ने है।
हेलो।
के भन्नुभयो युवराजले?
नाइ सर।
ओके।
सर, हामीले सबै कन्टेनरलाई अर्कै अर्कै फोल्डरमा हालेको होइन?
सुरुमा हामीले यो रोलाई बनायौँ, यो टप रोलाई टप रो भनेर नेम दियौँ। जुन हाम्रो ब्लू कन्टेनर छ नि,
हजुर। हजुर सर।
यसलाई पनि अर्कै फाइलमा हाल्यौँ कि त्यो नेम युज गरेर हामीले मिडल कन्टेनर भनेर।
ए, मिडल कन्टेनरलाई पनि। अब हामीले त्यस्तो गर्नु पर्यो भने पहिला हाम्रो रो कपी गर्ने अनि त्यता स्टेटलेस विजार्ड बनाउने अनि त्यसपछि टप रो छ भने टप रो अनि त्यसरी नै गर्ने होइन?
नाम दिने एउटा, त्यो नाम दिने। अब त्यो नामले हामीले रियुज गर्न सकियो नि त कतैतिर, सबै कोड फेरि लेखिराख्नु परेन नि त। जस्तो मलाई यही कुरा अर्को स्क्रिनमा चाहियो भने अब त्यो पुरै कोड लेख्नु परेन नि त, टप रो भनेर युज गर्छु, त्यो कुरा डिस्प्ले हुने भयो नि त। कोड पनि क्लिन हुन्छ मेन त। ट्याक्क हेर्दाखेरि मेरो कोलममा के के छ, एउटा टप रो छ यो पार्ट, अर्को भनेको मिडल कन्टेनर भनेर छ यसरी यो।
सर, यस्तो प्रोसेसलाई के भन्छ अरे?
कस्तो प्रोसेसलाई?
यो के अरे, हामीले एउटाबाट त्यो कोड सानो गर्नको लागि अर्कोमा उतो हालिदिने।
त्यो रियुजेबल बनायो क्या हामीले रियुज गर्नको लागि।
हुन्छ सर, हुन्छ।
सघाउनु भयो? बनाइसक्नुभयो? हेलो,
सर।
म अगाडि बढेँ ल। हेर्नु है अब यहाँ मजाले। अब हामीलाई यो पार्ट बनाऊँ है सुरुमा। सो यो पार्ट बनाउनको लागि मलाई रो चाहियो कि कोलम चाहियो? यति पार्ट।
सर, रो चाहियो सर, रो।
रो चाहियो सर, रो।
सो म एउटा रो बनाउँछु है, त्यसो भए रो बनाउँछु, रोमा चिल्ड्रेन लिन्छ। अनि अहिले के गर्छु भन्दाखेरि रोमा एउटा कोलम लिन्छु ल। रो बनाएँ, रोमा मेरो अब यसरी भर्टिकल होरिजेन्टली राख्न मिल्ने भयो। सो रोमा पनि म जस्तै अब एउटा यो बनाउँछु। यो बनाउनको लागि के गर्नु पर्यो, मैले एउटा कन्टेनर छ, कन्टेनरभित्र आइकन छ, त्यसको तल एउटा न्यू भनेर टेक्स्ट छ। सो मेरो भर्टिकल्ली एरेन्ज भएको छ होइन। सो त्यसको लागि म एउटा कोलम बनाउँछु, रोभित्र कोलम बनाएँ अनि यसमा चिल्ड्रेन। सो यो कोलमको मेरो टपमा के छ, एउटा कन्टेनर छ अहिलेलाई। सो म त्यो कन्टेनर बनाउँछु। कन्टेनरभित्र के छ, एउटा मानौँ मैले यो आइकन छ, कन्टेनरमा म चाइल्डमा पास गर्छु आइकन, एउटा आइकन दिन्छु अहिले कुनै आइकन्स डट न्यू भन्ने छैन, ल न्यू रिलिजेस भन्ने एउटा, ल यो आइकन दिएँ, आइकन्स डट न्यू रिलिजेस भन्ने एउटा आइकन दिएँ, उस्तै उस्तै रहेछ यो। ओके, सो मेरो यहाँनिर एउटा आइकन आयो। कन्टेनरलाई म अनि एउटा ब्याकग्राउन्ड कलर दिन्छु, कलर दिन्छु कन्टेनरको कलर। अहिले म डेकोरेसनमा दिन्छु, बक्स डेकोरेसनमा यसको कलर दिन्छु म कलर्स डट ओरेन्ज भनेर। अहिले हामीले कलर पनि रियुज गरिरहेको छौँ होइन। पछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा यो कलरको लागि पनि एउटा छुट्टै बनाउँछौँ, छुट्टै फाइल, त्यही कलरबाट चाहिँ हामीले यो कलरहरू चाहिँ एक्सेस गर्छौँ है। सो अहिले मलाई अब केही कलरहरू यताउता अपडेट गर्नु पऱ्यो भने चाहिँ अब सबै कोडमा गएर कहाँ कहाँ कलर छ त्यो कुरालाई अपडेट गर्नु पऱ्यो नि त। त्यो गर्दा चाहिँ इफेक्टिभ हुँदैन है ठुलो प्रोजेक्टहरूमा। पछि हामीले प्रोजेक्ट गर्दाखेरि चाहिँ कलरको लागि पनि एउटा छुट्टै फाइल बनाउँछौँ अनि हाम्रो कलर चाहिँ त्यहाँनिर डिफाइन गर्छौँ, त्यो भेरिएबलको नेम युज गरेर चाहिँ यहाँनिर हामीले एक्सेस गर्छौँ है। सो अहिलेलाई यतिकै गर्नु केही भएन।
हुन्छ सर।
सो मेरो कन्टेनर भयो एउटा, अहिले लेआउट बनाउँछु म। कन्टेनर छ, कन्टेनरभित्र आइकन छ कोलममा, अनि अर्को भनेको मसँग टेक्स्ट छ यसको तल होइन, टेक्स्ट छ, अहिले के छ न्यू भनेर छ। सो मेरो यसरी कन्टेनरको तल एउटा टेक्स्ट आयो न्यू भनेर। अब यसलाई डिजाइन गरौँ। सुरुमा म यो कन्टेनरलाई सुरुमा आइकनको कलर चेन्ज गरिदिउँ, आइकन सेतो छ। सो मेरो आइकनको कलरलाई चेन्ज गर्छु म कलर्स डट वाइट। सो मेरो आइकनको कलर वाइट भयो। अब भनेको मेरो यो आइकन र कन्टेनरको बिचमा अलिकति बेसी स्पेस है, मेरो चाहिँ पुरै टाँसेको जस्तो छ, यहाँनिर स्पेस छ। सो त्यसको लागि के प्रोपर्टी हुन्छ हामीसँग देवरात?
के को लागि सर?
जस्तै मेरो आइकन र कन्टेनर पुरै अहिले टाँसेको जस्तो छ होइन,
हजुर सर, स्पेसिङ भन्नुभएको।
मलाई यहाँनिर कन्टेनरमा स्पेसिङ हुन्छ र मार्जिन हुन्छ कि प्याडिङ हुन्छ?
हजुर सर, के भन्नुभयो?
मार्जिन हुन्छ कि प्याडिङ हुन्छ?
प्याडिङ हुन्छ सर।
सो म यसलाई प्याडिङ दिन्छु है, प्याडिङ दिन्छु म इन्सेट्स डट सबै साइडबाट म दिन्छु, जस्तै 5 को दिन्छु। सो मेरो यसरी यहाँनिर यति स्पेस आयो, स्पेसिङ पनि हालेँ। अर्को भनेको मेरो यो कन्टेनर चाहिँ यसको बोर्डरमा चाहिँ राउन्डेड छ है। सो मैले यसलाई बोर्डर रेडियस दिनु पऱ्यो। बोर्डर रेडियस भनेको हाम्रो बक्स डेकोरेसनभित्र हुन्छ। यहाँनिर दिन्छु म बोर्डर रेडियस भनेर हुन्छ प्रोपर्टी। बोर्डर रेडियसमा बोर्डर रेडियस डट सबै साइडबाट दिन्छु, सर्कुलर दिन्छु, सर्कुलर बोर्डर कतिको दिन्छु भन्दा म अहिले 5 को दिन्छु। सो मेरो यसरी बोर्डर रेडियस आयो है। अर्को भनेको हामी अब यो न्यू टेक्स्टलाई चाहिँ हल्का बोल्ड जस्तो बनाइदिउँ, यसलाई स्टाइल दिउँ, टेक्स्ट स्टाइल, फन्ट वेट गर्छु म, फन्ट वेट डट जस्तै 400 दियो भने मेरो उस्तो जस्तै छ, 600 दिन्छु, मेरो यतिको भयो, हल्का मोटो चाहिँ 500 दिन्छु म है, होइन 400 दिएँ ल, 400 दिएँ। अनि के गरौँ भन्दाखेरि यसलाई हल्का यो दुईटाको बिचमा स्पेसिङ बढाइदिउँ है। सो कोलमको बिचमा म दिन्छु स्पेसिङ, अहिले मानौँ 2 को दिएँ, सो हल्का स्पेस आयो, ओके। अहिलेलाई यो बनाउँ त एउटा आइकन,
एउटा आइकन बनाउनु सर।
हजुर आइकन, यो आइकन र टेक्स्ट बनाउनु भयो यति। देवरातले गर्नुभयो।
सर उफ्नै लास्ट बाँकी छ लाइन। भयो सर, भयो।
अब के गरौँ भन्दाखेरि हामी जुन यो यति पार्ट छ हाम्रो यहाँ युआईमा के छ, यो पनि सेम सेम जस्तो छ स्ट्रक्चर, यसको नि सेम छ, यसको नि सेम छ, यसको नि सेम छ। डिफ्रेन्स के छ यहाँनिर हाम्रो आइकन फरक छ, आइकन फरक छ। अर्को भनेको हाम्रो ब्याकग्राउन्ड कलर फरक छ, ब्याकग्राउन्ड कलर फरक छ। अर्को भनेको यहाँनिर हाम्रो यो तलको टेक्स्ट फरक छ हैन। सो अब हामीले यो कोलमलाई रियुजेबल बनाऊँ अनि यसलाई डाइनामिक बनाऊँ के।
सर आइकन चाहिँ कसरी इम्पोर्ट गर्नु?
कुन आइकन?
त्यो आइकनहरूको फेरि पिक्चर लिनु पर्यो।
होइन, अहिले डिफल्टमा जे छ त्यही युज गर्छौँ, फ्लटरमा हेर्छौँ, पिक्चर हाल्दा पनि हुन्छ। अहिले हाम्रो अब फ्लटरमा आइकनहरू जुन जुन अभाइलेबल छ त्यति हेर्छौँ, आइकनबाटै गर्छौँ अहिले, डिफल्ट आइकनबाट रहेछ भने छैन रहेछ भने अर्को युज गर्छौँ। अब चाहिँ हामी यो कोलमलाई डाइनामिक बनाऊँ है यति पार्टलाई। त्यसको लागि म एउटा अर्को फाइल बनाउँछु, यसको नाम दिन्छु म मिडल रो आइटम भनेर दिएँ, middle row item dot dart भनेर दिएँ। यसमा पनि म एउटा स्टेटलेस विजेट बनाउँछु, यसको नाम दिन्छु म मिडल रो आइटम भनेर। मलाई कुनलाई डाइनामिक बनाउनु पर्यो अहिले? यो कोलमलाई होइन, यति कोलमलाई डाइनामिक बनाउनु पर्यो। सो यो कुरा म अहिले कट गर्छु, सेभ गरेँ भने मेरो यहाँ हट्यो। अनि मिडल रो आइटममा लगेर यो कुरा यहाँनिर रिटर्न गरिदिन्छु प्लेस होल्डरको ठाउँमा, यहाँनिर गरिदिन्छु कोलम। सो अब मलाई त्यो आइटम चाहिँ यो मिडल रो आइटम भनेर युज गर्न सकेँ होइन, त्यो आइटम चाहिँ। सो अब म त्यो मिडल रो आइटम चाहिँ होम स्क्रिनमा लगेर यो रोको चिल्ड्रेनमा पास गरिदिन्छु, मिडल रो आइटम भनेर। सो मेरो यसरी यहाँनिर आइटम आयो है। अब के गर्नु पर्यो, अहिले त हाम्रो स्ट्याटिक छ। जस्तै मैले मिडल रो आइटम फेरि मिडल रो आइटम युज गर्छु भने सेम नै आउने भयो। तर मलाई के चाहियो, आइकन डाइनामिक चाहियो, ब्याकग्राउन्ड कलर डाइनामिक चाहियो, अनि यो तलको टेक्स्ट डाइनामिक चाहियो। त्यो कुरा गरौँ है सुरु। मिडल रो आइटममा गएर सुरुमा म ब्याकग्राउन्ड कलरलाई डाइनामिक बनाउँछु कन्टेनरको। सो मैले के गर्नु पऱ्यो सुरुमा, कन्टेनरको ब्याकग्राउन्ड कलर डाइनामिक चाहियो। के गर्नु पर्यो युवराज?
के भन्नुभयो सर भर्खर?
मलाई यो कन्टेनरको जुन ब्याकग्राउन्ड कलर छ
हजुर सर,
यो चाहिँ डाइनामिक चाहियो कि मैले मिडल रो आइटम युज गर्दाखेरि त्यहीँबाट पास गर्नु पर्यो। अहिले त मैले यहाँनिर ओरेन्ज पास गर्दैछु, तर मलाई यो युज गर्ने बेला चाहिँ आफूले चाहिएको कलर पास गर्नु पर्यो क्या। त्यसको लागि के थियो हाम्रो प्रोसेस?
कलर टाइप भेरिएबल गरेर।
अब सुरुमा म यहाँनिर गएर फाइनल गर्छु, कस्तो टाइपको लिन्छ यो मेरो ब्याकग्राउन्ड कलर, यो मेरो बोर्डर रेडियस होइन, ब्याकग्राउन्ड कलर यो कलर टाइपको बनाउँछु म प्रोपर्टी।
डाइनामिक बनाउनको लागि फाइनल कलर दिनुपर्छ सर।
मलाई अब यो ब्याकग्राउन्ड कलर चाहियो नि त होइन, कलर चाहिँ चेन्ज गर्न मिल्ने बनाउनु पऱ्यो होइन। त्यसको लागि हामीले कलर कहाँ अप्लाई गरेको छौँ कन्टेनरलाई, यहाँनिर हो नि त यसको ब्याकग्राउन्ड कलर भनेको।
हजुर।
यो कुन टाइपको छ मेरो, कलर टाइपको छ होइन।
ए बुझेँ सर।
सो त्यही टाइपको यहाँनिर फाइनलमा गर्नु पऱ्यो, अनि एउटा नेम दिनु पऱ्यो। जस्तै म दिन्छु ब्याकग्राउन्ड कलर भनेर, जे दिँदा नि भयो। त्यो कुरालाई म यहाँनिर कन्स्ट्रक्टरमा रिक्वायर गरिदिन्छु है। सो रिक्वायर भनेपछि मेरो त्यो कुरा चाहिँ पास गर्नैपर्छ ब्याकग्राउन्ड कलर। सो म रिक्वायर्ड बनाउँछु, required this dot background color। अब म जुन ब्याकग्राउन्ड कलर रिसिभ गर्छु यो विजेट युज गर्दाखेरि त्यो कलर चाहिँ म यहाँनिर पास गरिदिन्छु।
ब्याकग्राउन्ड कलर भनेर। अनि मैले यहाँनिर रिक्वायर गरेपछि अब मैले ब्याकग्राउन्ड कलर पास गर्नु पऱ्यो, नभए एरर फाल्छ है। ब्याकग्राउन्ड कलरमा दिन्छु म कलर्स डट रेड गरेँ भने मेरो यहाँनिर रेड आउने भयो, तर मलाई चाहिएको छ अहिले ओरेन्ज नै, सो ओरेन्ज दिन्छु। मैले मेरो ब्याकग्राउन्ड कलरलाई डाइनामिक बनाएँ। अब भनेको यो टेक्स्टलाई बनाऊँ। त्यसको लागि के गरौँ भन्दाखेरि मेरो टेक्स्ट यहाँ छ, सो यसले स्ट्रिङमा लिएको छ, यसलाई बनाउँछु म डाइनामिक फाइनल स्ट्रिङ टाइपको टेक्स्ट भनेर नेम दिन्छु। यसलाई पनि रिक्वायर गरिदिन्छु अहिले, require this dot text. So यो रिसिभ गरेको टेक्स्ट चाहिँ मैले यहाँनिर पास गर्नु पऱ्यो। मेरो टेक्स्ट पनि डाइनामिक भयो र मैले यो टेक्स्ट चाहिँ पास गर्नैपर्छ किनकि यहाँनिर रिक्वायर छ। सो मेरो यहाँनिर होम स्क्रिनमा एरर फालिसक्यो। किन फाल्यो भन्दाखेरि हामीले यहाँ टेक्स्ट पास गरेको छैनौँ है। नेम प्यारामिटर टेक्स्ट चाहिँ रिक्वायर छ, तर त्यो आर्गुमेन्ट चाहिँ हामीले यहाँनिर पास गरेको छैनौँ। सो हामीलाई चाहिँ अब त्यो रिक्वायर्ड आर्गुमेन्ट चाहिँ एड गर भनेर भनेको छ, त्यो कुरा हामी यहाँनिर एड गर्छौँ। टेक्स्ट भनेर दिन्छु म अहिले हेलो भन्यो भने मेरो यहाँनिर हेलो आउने भयो, तर मलाई चाहिएको छ न्यू, सो म दिन्छु यसरी यहाँनिर न्यू। मेरो टेक्स्ट र ब्याकग्राउन्ड कलर डाइनामिक भयो। अब मलाई चाहियो यो आइकनलाई डाइनामिक बनाउनु पर्यो। त्यसको लागि मेरो आइकन भनेको कहाँनिर छ, यहाँनिर छ। यो भनेको मेरो आइकन डेटा टाइपको है, यसलाई I think आइकन डेटा टाइपको आइकन लिएको छ। सो म अब आइकन डेटा टाइपको एउटा प्रोपर्टी बनाउँछु, यसको नाम दिन्छु आइकन भनेर अहिले। अनि यसलाई पनि म रिक्वायर गरिदिन्छु, रिक्वायर this dot आइकन भनेर रिक्वायर गरिदिएँ। अब म त्यो जुन आइकन डेटा रिसिभ गर्छु त्यो कुरा चाहिँ यहाँनिर यसरी मैले हार्ड कोडेडली पास गर्नुभन्दा पनि त्यो रिसिभ गरेको आइकन डेटा चाहिँ यहाँ पास गर्छु। रिसिभ गरेको आइकन के छ हाम्रो आइकन भनेर नेम छ, त्यो यो कुरा हामीले यहाँ पास गरिदिएँ। अब मैले आइकन पनि यहाँनिर पास गर्नु पर्यो। सो आइकन भनेर नेम दिएको छौँ, आइकनमा आइकन डेटा पास गर्नु पर्यो। यहाँनिर कस्तो खालको टाइप छ हाम्रो आइकन डेटा टाइपको, आइकन डेटा भनेको हाम्रो आइकन्स डट यसरी पास गर्न मिल्यो। एबिसी गरेँ भने मेरो यहाँनिर एबिसीको आइकन आयो। मलाई चाहिएको छ न्यू I think releases भन्ने आइकन, सो मैले यसरी यहाँनिर पास गर्न पाएँ। सो मेरो अब चाहिँ टेक्स्ट पनि डाइनामिक भयो, आइकन पनि भयो अनि ब्याकग्राउन्ड कलर पनि भयो। सो मैले यो नेम युज गरेर चाहिँ मल्टिपल यो कन्टेनरहरू चाहिँ बनाउन सक्छु के। के गर्नु पऱ्यो, मलाई ब्याकग्राउन्ड कलर दिनु पऱ्यो, टेक्स्ट दिनु पऱ्यो, आइकन दिनु पऱ्यो। मैले पुरै कोड चाहिँ लेखिराख्नु परेन। सो यसलाई डाइनामिक बनाउनु त सुरुमा मिडल रो आइटमलाई आइकन डेटा, टेक्स्ट अनि ब्याकग्राउन्ड कलरलाई डाइनामिक बनाउनु पर्यो।
सर।
देवराजले भ्याउनुभयो?
रुक्नु सर, हल्का बाँकी छ।
युवराज त्यसो भए के गर्नु भन्दाखेरि अरू डेटाहरू पनि पास गर्दै गर्नु न रोमा, अनि त्यही विजेट युज गरेर।
सर, आइकन।
आइकनबाटै गरिदिउँ।
आइकन के के दिने?
हजुर, आइकनै दिनु अहिले।
आइकन ए new release, new release, new release गर्छ सर मेरो।
सर भयो, सर भयो।
के भयो अरे युवराजको?
त्यहाँ सर आइकन अरू कुन कुन भनेको?
ए अब हेर्नुपर्छ के के अभाइलेबल छ, हेरौँ। अहिले अब जे छ त्यही दिउँ। फ्लटरमा अलिक सानो सानो जस्तो लाग्यो यार, अलिकति बढाइदिएँ ल। प्याडिङ हल्का धेरै दिन्छु यसमा, कहाँ छ प्याडिङ? 10को दिँदा कस्तो हुन्छ? ल 10 दिएँ है अहिले। अब हामी यो विजेट युज गरेर चाहिँ यो रोमा फिल गरौँ है यो रोलाई। जस्तै मलाई अब अर्को चाहियो अरे मिडल रो आइटम चाहिँ, यसमा ब्याकग्राउन्ड कलर दिउँ हामी, के दिउँ भन्दाखेरि ब्लू भनेर दिउँ। कलर्स डट ब्लू कलर दिएँ मैले। टेक्स्ट के छ मेरो यहाँनिर स्किल भनेर छ, टेक्स्ट मेरो स्ट्रिङमा स्किल भनेर छ। आइकन भनेको अब आइकन चाहिँ हेरौँ, आइकन्स डट स्किल भनेर केही छ कि छैन? छैन। डिग्री पनि छैन। रोटेट 90 डिग्री अरे, यो त अर्कै होला। यो जस्तै सिमिलर के हुन्छ तर। ह्याट ल अहिले यो मैले मेन्यु आइकन दिएँ ल, त्यो ठ्याक्कै ऊ चाहिँ छैन होला फ्लटरमा, त्यो पनि सर्च गर्नुपर्छ। अहिले यो आइकन दिन्छु म, मेरो टाँसिएर आएको छ। सो मलाई यसको बिचमा स्पेसिङ चाहियो, स्पेसिङ दिन्छु म, मानौँ 30को दिएँ। सो मेरो यतिको स्पेस आयो। ओके, नभए स्पेसिङ भन्दा पनि अहिले के गरौँ भन्दाखेरि यसको मेन एक्सिस अलाइनमेन्ट भनेको
स्पेस इभनली गरिदिनुहोस्।
हजुर स्पेस बिट्विन भन्नुभयो,
स्पेस एस इभनली मतलब।
हाम्रो बिट्विनै हो, साइडमा स्पेस छैन लगभग। त्यो गरिदिउँ। सो मेरो बिचमा स्पेस आउँछ। अब अरू आइटमहरू पनि हालौँ यहाँनिर। मिडल रो आइटममा अर्को आइटम छ मेरो, जस्तै यो कुन कलर हो, यो रेड नै हालिदिन्छु अहिले। कलर्स डट रेड हालिदिएँ, रेड एसन हालिदिन्छु। यसको टेक्स्ट छ मेरो EASL easel, EASL easel, अनि एउटा आइकन हालिदिन्छु यसमा, आइकन्स डट कुन आइकन यो, अहिले विन्डो आइकन हालिदिएँ, उस्तै उस्तै रहेछ अलिअलि, ठिकै छ, केही छैन। सो मेरो तिनवटा यसरी आयो। अर्को मेरो कुन छ, एउटा रुमको लागि पनि छ छुट्टै। सो म रुमको लागि पनि बनाउँछु मिडल रो आइटम, अनि यसको ब्याकग्राउन्ड कलर दिन्छु म ब्लू दिन्छु, कलर्स डट ब्लू। टेक्स्ट मेरो के छ, रुम भनेर छ। आइकन के छ मेरो, आइकन्स डट रुम भन्ने रहेछ। ओके, अहिले यही आइकन होस्, रुम भनेर यसरी आयो।
अर्को पनि छ मसँग एउटा प्रोजेक्टको लागि। प्रोजेक्टमा चाहिँ फेरि यस्तै रहेछ। ओके, नो वरिज। अर्को मिडल रो आइटम युज गर्छु म। यसको ब्याकग्राउन्ड कलर कलर्स डट पर्पल दिन्छ अहिलेलाई। टेक्स्ट भनेको मेरो प्रोजेक्ट भनेर छ, प्रोजेक्ट। आइकन दिन्छु म, आइकन्स डट प्रोजेक्ट भन्ने छ कि छैन? छैन। रुमकै एउटा कुनै भेरिएसन छ कि रुम प्रिफरेन्सेस। ओके, ल यही होस्। सो मैले रोमा यसरी आइटमहरू हालिदिएँ है। अर्को भनेको अलिकति भित्र छ है, यो लाइनभन्दा हल्का भित्र छ। इभनली गऱ्यो भने हल्का बेसी नै हुन्छ क्या, अलिकति बेसी नै टाइट भयो। यसलाई प्याडिङै दिउँ। यसलाई के गर्छु भन्दाखेरि म यो रोलाई कन्टेनरले ऱ्याप गर्छु।
स्पेस अराउन्ड गरिदिनु न।
प्याडिङ, हजुर
स्पेस अराउन्ड गर्नु त।
ल स्पेस अराउन्डले ठिकै हुने रहेछ, स्पेस अराउन्ड गरिदिएँ। यहाँसम्म गर्नु त, यो रोमा त्यसलाई युज गर्नु है।
सर माइक गराछ।
नोइज आइरहेछ अझै, अघि एकछिन त अझै आइरहेछ।
अहिले छैन।
सक्नु भएछ हो?
छैन सर, छैन सर।
सर तलतिर फेरि एउटा कन्टेनर दिने हो, त्यो ग्रे लाइन तान्नु।
छोडिदिनु। सुरुमा के गरौँ भन्दाखेरि हामी यो बनाऊँ। यो भ्याउनु भयो भने यसलाई नै रियुजेबल बनाइदिनु, यो रोलाई पनि अर्को कम्पोनेन्ट बनाएर।
के गर्ने अरे सर रोलाई?
भ्याउनु भयो नि?
छैन सर।
यो रोलाई पनि रियुजेबल बनाइदिनु, अर्कै फाइलमा लगाइदिनु।
ए, रोलाई पनि रियुजेबल बनाउने भन्नुभएको?
यसलाई पनि, हाम्रो यो रोलाई।
सर, स्क्रिन सेयर हटेको हो?
भएको छैन र, भइरहेछ होला, छैन र?
देखिरहेछ मेरोमा त।
छैन र देवराजकोमा हेर्नु त।
सर, एकचोटि म लिभ गरेर आएको ल, मेरोमा स्क्रिन सेयर देखेन अहिले।
आयो अहिले?
आयो सर, आयो।
पाउनुभयो? युवराज, देवराज।
Yes sir.
देवराजको भयो?
सर, लास्ट एउटा लाइन बाँकी छ, देखाइदिनु त। मिडल रो आइटममा छु क्या।
मिडल त सब मिडलै छ यहाँ।
होइन, सबसे त्यो लास्टवाला।
ओके,
भयो सर।
अब यसलाई नै रियुजेबल बनाऊँ है यो रोलाई।
फेरि एउटा नयाँ फोल्डर।
फाइल,
यतै कमनवालामा।
एउटा फाइल दिन्छु म, यसको नाम भनेको ल मिडल रो भनेर दिन्छु, मिडल रो डट डार्ट। यो भित्र स्टेटलेस विजेट क्रिएट गरेँ, नाम दिएँ मैले मिडल रो भनेर। अनि जुन यो मेरो रो छ यसलाई कल गरेर म यहाँनिर मिडल रोमा रिटर्न गरिदिन्छु प्लेस होल्डरको ठाउँमा। यति गर्नु छ। फेरि यहाँनिर किन एरर आयो?
सर, इम्पोर्ट गरे छैन त्यो।
इम्पोर्ट पनि गर्नु पऱ्यो। अघि हामीले उता इम्पोर्ट गरेको थियौँ, तर यो फाइलमा युज गर्नु पऱ्यो भने मिडल रो आइटमलाई चाहिँ यहाँनिर पनि कन्ट्रोल डट गरेर इम्पोर्ट गर्नु पऱ्यो मिडल रो आइटमलाई। अनि म यो मिडल रोलाई युज गर्छु होम स्क्रिनमा, मिडल रो। ओके, बनाउनु भयो रियुजेबल।
हजुर सर, हजुर।
अब भनेपछि हाम्रो अहिले के गरौँ भन्दाखेरि सुरुमा यसलाई चाहिँ बनाऊँ ल।
अब कलम बनाउने।
म त यो दुईवटा जुन दुईवटा यिनीहरू छ यिनीहरूलाई बनाउँछु सुरुमा, पछि एड गरौँ है। अहिले करिकुलमलाई छोडिदिनु, हामीलाई यो दुईवटा बनाऊँ है। यो कोलममा भर्टिकल्ली छ भने चाहिँ सुरुमा म कोलम बनाउँछु। होम स्क्रिनमा गएर म मिडल रो पछि तल यहाँनिर बनाउँछु एउटा कोलम। कोलममा चिल्ड्रेन, मैले यो कोलम चाहिँ के को लागि हो भन्दाखेरि यो दुईवटा विजेटहरूको लागि है, यो र यो एड गर्नुको लागि। कोलम बनाइसकेपछि चाहिँ अब मैले यसलाई कसरी एरेन्ज गर्न सक्छु भन्दाखेरि एउटा रो बनाउँछु यसको लागि। यो एउटा मेरो होरिजेन्टली एरेन्ज भएको एउटा कन्टेनर भयो, यो एउटा म एउटा कन्टेनरै मानौँ ल, कन्टेनरभित्र कोलम बनाउँछु। एउटा सुरुमा रो बनाउँछु, रोमा म यो कन्टेनर राखिदिन्छु, कन्टेनरभित्र कोलममा यो दुइटालाई राखिदिन्छु। अनि त्यो रोमा भनेको अर्को म कोलम बनाउँछु, कोलममा यो टेक्स्ट र यो टेक्स्ट राखिदिन्छु, भर्टिकल एरेन्ज भयो। अनि त्यो कोलमभित्र फेरि म अर्को रो बनाएर यो टेक्स्ट र यो बटनलाई बनाउँछु है। सुरुमा के गरौँ भन्दाखेरि सुरुमा रो बनाउँछु म। रो बनाएँ, चिल्ड्रेनमा सुरुमा म यो कन्टेनर बनाउँछु, यसको कन्टेनर बनाएँ, कन्टेनरभित्र चाइल्डमा मसँग अहिले के छ, एउटा आइकन छ, एउटा टेक्स्ट छ। सो यो कन्टेनरभित्र मैले के बनाउनु पर्यो, एउटा कोलम बनाउनु पर्यो। त्यो कोलम बनाउँछु है सुरुमा। कोलममा म एउटा आइकन राखिदिन्छु, एउटा टेक्स्ट राखिदिन्छु। कन्टेनर बनाएँ, कन्टेनरको कोलममा एउटा आइकन र एउटा टेक्स्ट राख्छु। चाइल्डमा म एउटा कोलम बनाउँछु, यसमा हामीसँग फर्स्ट के छ, एउटा आइकन छ, आइकन्स डट स्टार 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 राखिदिएँ। अर्को भनेको मसँग टेक्स्ट छ, टेक्स्ट के छ भन्दाखेरि एलाइट क्लास भनेर छ। अहिले टेक्स्ट राख्छु म एलाइट क्लास भनेर। सो मेरो यसरी यहाँनिर आयो, कन्टेनरभित्र एउटा कोलममा यसरी डेटा छ। कन्टेनरलाई म कलर दिन्छु, डेकोरेसनमा बक्स डेकोरेसनमा गएर कलर कुन छ मेरो, अहिले ग्रेडियन्ट मेरो रहेछ। कलर दिन्छु म, अथवा अहिले नर्मली कलर दिनु, कलर्स डट पछि डिफाइन गरौँ न। अहिले यो कलरलाई कुन भन्छ, आयो है। यो कलर कुन हाम्रो के युज गरेको थियौँ, ब्लू नै थियो। ल पर्पल अलि डार्क डिप पर्पल गरिदिनु, डिप पर्पल जस्तो बनाइदिन्छु म। कन्टेनरभित्र मेरो यसरी यो आयो है सुरुमा। अहिले म सुरुमा स्ट्रक्चर मात्र बनाउँछु है। के गरेँ भन्दाखेरि मैले रो बनाएँ, रोमा एउटा कन्टेनर हालिदिएँ, कन्टेनरभित्र कोलममा मेरो यो रोमा यो कन्टेनरमा कोलमभित्र चाहिँ मेरो आइकन र एउटा टेक्स्ट छ। सो मेरो रोको फर्स्ट विजेट भनेको यो भयो। अर्को के छ भन्दाखेरि अर्को यहाँनिर यताको पार्ट छ, नभए ओके ल केही छैन। यताको पार्टलाई के गर्न सक्यो भन्दाखेरि मेरो एउटा कोलम बनाउँछु, कोलमभित्र दुईवटा टेक्स्ट राखिदिन्छु, यसलाई चाहिँ रोमा राखिदिन्छु कि यो र यसलाई। सुरुमा एउटा कोलम बनाउँछु, यो कन्टेनर पछि कोलम बनाउँछु, चिल्ड्रेनमा टेक्स्ट छ मसँग, के छ text, central queen elite class अहिले राखिदिएँ, सेन्ट्रल क्विङ एलाइट क्लास भनेर राखिदिएँ। योभन्दा तल के छ टेक्स्ट मसँग, elite first choice rapid improvement of painting ability, elite first choice rapid improvement of painting ability. अर्को टेक्स्ट पनि मैले एड गरेँ। सो मेरो दुईवटा टेक्स्ट यसरी आयो। अहिले म के गर्छु भन्दाखेरि ओभरफ्लो भयो, यसलाई म म्याक्स लाइन दिन्छु अहिले 2। वाइ कोलममा चिल्ड्रेनमा ओभरफ्लो गर्छु, overflow dot ellipsis Y Y Y कोलमभित्र मेरो एउटा टेक्स्ट छ, अर्को टेक्स्टमा मैले हाल्ने म्याक्स लाइन्स गरिदिएँ, यसलाई एलिप्सिस गरिदिएँ।
सरी, यो भोलि हेरौँला के इस्यु रहेछ। अहिले रोक्न, अहिले म सानो गरिदिन्छु टेक्स्ट, हेर्छु नपढ्ने। एउटा टेक्स्ट राखिदिएँ, टेक्स्ट भन्दा टेक्स्ट, अनि यसको तल म अहिले रो राखिदिन्छु। रोमा एउटा टेक्स्ट छ, अर्को बटन छ। रोमा चिल्ड्रेन कहाँ राखेँ मैले? टेक्स्ट पछि चाहिँ मेरो रोमा चिल्ड्रेन म अहिले टेक्स्ट राखिदिन्छु। अहिले फर्स्ट टेक्स्ट भनेको जस्तै RS 50,000 राखिदिएँ। अर्को भनेको म एउटा एलिभेटेड बटन राखिदिन्छु, त्यसको नाम भनेको अहिले पर्चेज छ। प्रेस गर्दा अहिले के नहोस्, चाइल्डमा भनेको एउटा टेक्स्ट दिन्छु, यसको नाम मसँग पर्चेज, मसँग यसरी आयो। अनि अर्को के गर्छु भन्दाखेरि म सुरुमा यो रोको बिचमा हल्का स्पेसिङ दिन्छु। कुन हो मेरो मेन रो? यो रोको बिचमा म स्पेसिङ दिन्छु अहिले 20को। सो मेरो यहाँनिर स्पेस आयो। अनि मेरो यो जुन कोलम छ अथवा त्योभन्दा पनि जस्तै स्पेसिङ छ, यो टेक्स्ट पछि म यसको रोको बिचमा एउटा साइज बक्स युज गरेर हाइट दिन्छु 20को। सो मेरो यति स्पेसिङ आयो। अनि मेरो यो कोलमलाई चाहिँ क्रस एक्सिस अलाइनमेन्ट गरिदिन्छु डट स्टार्टबाट। सो मेरो यहाँबाट स्टार्ट भयो। अनि यो रोमा चाहिँ म मेन एक्सिस अलाइनमेन्ट दिन्छु डट स्पेस बिट्विन। कुन रोमा दिएँ मैले? ठिकै छ त। Rapid widget container color colors dot gray गर्छु, यति मात्र लियो। ओके, रिमुभ भएको रहेछ। रोलाई म जस्तै साइज बक्स ऱ्याप गर्छु अनि यसको विड्थ दिन्छु म अहिले डबल डट इन्फिनिटी। यो पनि भएन। हौ, ल अहिले यसलाई साइज बक्स राखिदिनु, हेरौँ ल। यसको विड्थ दिनु जस्तै 100 दिएँ ल। सो यति स्ट्रक्चर बनाउनु त अहिले, त्यहाँपछि हामी डिजाइन गर्छौँ यिनीहरूलाई। यहाँ देख्यो है मेरो कोलमभित्र।
अहिले के गर्नु भन्दाखेरि तपाईँ जुन यो रो छ यसलाई कार्डले ऱ्याप गरिदिनु ल। कार्डले ऱ्याप गर्दाखेरि चाहिँ हाम्रो यो एउटा कार्ड भनेको एउटा बिल्ट इन विजेट नै हो क्या। जस्तै अब यो ब्याकग्राउन्ड कलर यस्तो यस्तो दियो, यहाँनिर स्याडो जस्तो भएर आउँछ कि कार्डले ऱ्याप गर्दाखेरि चाहिँ यस्तो हुन्छ हाम्रो कार्ड। अहिले कार्डले ऱ्याप गर्दिनँ अनि यो गर्नु। गर्दै हुन्छ। कति भयो भयो? देवराजले भन्नुभयो? ओके हुन्छ। अनि अहिले के गरौँ भन्दाखेरि सुरुमा यो कन्टेनरलाई डिजाइन गरौँ। यसमा हामीले यस्तो कलर बनाउने कसरी थियो? ब्याकग्राउन्ड कलर यहाँनिर अलि लाइट लाइट टाइपको छ, यहाँनिर आएर हल्का डार्क डार्क टाइपको भएको छ। ग्रेडियन्ट सुरुमा ग्रेडियन्ट दिउँ ल। ग्रेडियन्टमा लिनियर ग्रेडियन्ट, कलरमा लिस्ट अफ कलर्स लिन्छ। फर्स्ट कलर दिन्छु म कलर्स डट पर्पलको यो पर्पल एसेन्टवाला दिएँ। अर्को दिन्छु म कलर्स डट पर्पलको यो डिप पर्पलवाला। झन् हावा पो देखियो त, यो त कुन कलर हो यो? सुरुमा यसको स्टार्ट गरिदिउँ, यसको बिगन गरिदिउँ, अलाइनमेन्ट डट टप सेन्टरबाट एन्ड गरिदिउँ हाम्रो alignment dot bottom center. So माथिबाट चाहिँ यसरी तल चेन्ज हुने भयो। यो कुन कलर हो? यो जस्तै म्याच हुने गरिदिउँ ल, यो माथिको जस्तै। माथिको के दिएको थियौँ हामीले? यो कन्टेनरमा, मिडल कन्टेनरमा कलर्स डट ब्लू र कलर्स डट यो दिएको थियो। त यहाँनिर यहाँ पेस्ट गरिदिएँ। ओके, अनि यसलाई प्याडिङ दिएँ मैले यसलाई सुरुमा। मेरो कन्टेनरमा म दिन्छु padding is insets dot horizontal vertical छुट्याइदिन्छु मैले, सिमेट्री गरेँ। होरिजोन्टल दिन्छु मानौँ जस्तै 20, भर्टिकल दिएँ 40। 20 होइन अहिले, भनेपछि यसलाई 10 गरिदिउँ। ओके, अर्को यसको बोर्डरलाई पनि राउन्डेड गरिदिउँ सुरुमा। यसको लागि डेकोरेसनमा box decoration border radius dot circular 20 गर्दै हेरौँ, 20 यति भयो। ओके, के भयो अहिले भनेपछि कार्ड पनि हटाइदिनु अहिले, कस्तो कस्तो छ, कार्डलाई हटाइदिएँ। अर्को भनेको मलाई आइकनको साइज बढाउँछु, यसको साइज दिन्छु म 40, यति भयो। अनि यसलाई कलर दिन्छु म कलर्स डट व्हाइट। अर्को मेरो टेक्स्टको पनि साइज बढाउँछु अनि कलर चेन्ज गर्छु। अनि भनेको यसमा हल्का स्पेसिङ दिन्छु म 10 को दिएँ, त्यो आयो। ओके, अनि टेक्स्टको पनि स्टाइलमा टेक्स्ट स्टाइल दिन्छु, कलर दिन्छु कलर्स डट व्हाइट। फन्ट साइज दिन्छु अहिले ए 17, 79 अहिले 15 दिउँ ल। यति गर्नु त अहिले टाइम पनि भइसकेको छ।